न्याय दे, न्याय दे।
सन्दीप लामिछानेलाई न्याय दे,
न्याय दे, न्याय दे। देशको अहिले विश्वकप खेल्दैछ नि त, विश्वकप खेलाउनका लागि सबभन्दा ठुलो योगदान त हाम्रो सन्दीप भाइको छ नि त। सन्दीप भाइको योगदान हुँदा हुँदै पनि है चेली अगाडि आउनु पर्यो, मलाई बलात्कार भयो भन्नु पर्यो, हामीले टेस्ट गर्न पाउनु पर्यो, जनताले हेर्न पर्यो होइन। त्यो चाहिँ जानी जानी जाल साजिस गरेर हो सन्दीप लामिछानेको मुद्दा उहिले किनार लागिसक्नुपर्ने मुद्दा हो। अहिले जुन सन्दीप लामिछानेलाई जुन तरिकाले अहिले दुःख दिइरहेछन्, किसानलाई दुःख दिइरहेछन्, युवालाई दुःख दिइरहेछन्, यो सबै आन्दोलनलाई चाहिँ हामीले एक एक नगरौँ। युवा बेच्ने भए केही गरे छैनन् नि त, एउटा कति दुःख गरेर रङ्गशाला दिएछन् यिनीहरूले। आज सन्दीपलाई फसाएर आज विश्वकपमा खेल्न पुऱ्याएको खेलाडीलाई खेल्न नदिने, सन्दीप बिनाको टिम भनेको त नेपालको ब्याट बिनाको खेल जस्तो हो नि त, होइन र? अध्यादेश ल्याएर होइन रिगललाई छुटाउन सक्छन्, रेशम चौधरीलाई छुटाउन सक्छन्, सन्दीपलाई खेल्न दिन सक्दैनन् यिनीहरूले। खेलोस् न त बिचरा, को केस भन्ने थाहा छैन, बलात्कार भनेको के हो होइन, केटी ल्याएर भन्नुपर्छ कहाँ जाँच भयो, कसले भनेर बलात्कार भयो, को अहिलेसम्म थाहा छ? सन्दीपले जुन दिनसम्म खेल्न पाउँदैन, जुन दिनसम्म उसलाई गर्दैनन्, तबसम्म आन्दोलन जारी हुन्छ।
सन्दीप लामिछानेलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीप लामिछानेलाई न्याय दे,
न्याय दे, न्याय दे।
शिक्षा र स्वास्थ्य निशुल्क गर,
सन्दीप लामिछानेलाई न्याय दे भन्ने हाम्रो मुख्य आन्दोलन हो।
यो किनभने सन्दीप लामिछानेको मुद्दा अझै किनारा लाग्न सकेको छैन। अब यो
यिनीहरूले चाहिँ जानी जानी जाल साजिस गरेर हो सन्दीप लामिछानेको मुद्दा उहिले किनार लागिसक्नुपर्ने मुद्दा हो। सबै विदेशबाट परिचालित छन्, न्यायाधीशहरू पनि विदेशबाट परिचालित छन् होइन, वकिलहरूदेखि लिएर सर्वोच्च पनि देशभित्रको छैन, हाम्रो नेताहरू पनि विदेशबाटै परिचालित छन्। देशको यस्तो सेन्सिटिभ विषय, देशको अहिले विश्वकप खेल्दैछ नि त, विश्वकप खेलाउनका लागि सबभन्दा ठुलो योगदान त हाम्रो सन्दीप भाइको छ नि त। सन्दीप भाइको योगदान हुँदा हुँदै पनि सन्दीप भाइलाई खेल्न नदिएर जुन आज तारिक पे तारिक, तारिक पे तारिक, तारिक पर तारिक भनेर जेठ 1 गते भनेर फेरि जेठ 1 गते पनि खेल्न नदिएर उसलाई फेरि विदेश होइन उसलाई फेरि रोक्ने बाध्यता बनाइदिएछ। अहिले तत्कालै 1-2 दिनभित्र यिनीहरूले दिएन भने अब फ्लाइट टिकट गर्नु पर्यो, सबै भिजा प्रोसेस गर्नु पर्यो, सबै गर्नु पर्यो, टाइम लाग्छ नि त। अनि अन्तिममा विदेशीको नुन खाएर, विदेशीको खुन खाएर होइन, विदेशीको सुन खाएर नेपालीको खुन चुस्ने हाम्रा नेताहरूले अहिले जुन सन्दीप लामिछानेलाई जुन तरिकाले अहिले दुःख दिइरहेछन्, किसानलाई दुःख दिइरहेछन्, युवालाई दुःख दिइरहेछन्, यो सबै आन्दोलनलाई चाहिँ हामीले एक एक नगरौँ, एकैचोटि गरौँ। अहिले मुख्यतया सन्दीप लामिछाने बचाउनका लागि हामीले सबैलाई यो आन्दोलन गरेका हौँ।
तपाईँहरूले आन्दोलन गर्नुभएको छ, कता कता एउटा चेली हुन्, नेपालको चेली अन्याय दिएको पनि त महसुस होला, किनभने यो त अदालतको विचाराधीन मुद्दा छ
होइन। चेलीको आउनु पर्यो नि त अगाडि है, चेली अगाडि आउनु पर्यो, मलाई बलात्कार भयो भन्नु पर्यो, हामीले टेस्ट गर्न पाउनु पर्यो, जनताले हेर्न पर्यो होइन। कामना काशी यतिकै बलात्कार गराउन फसाउने हुँदैन नि त, हुँदैन नि त होइन र? यतिकै फसाउनु त मिलेन नि त। हो, त्यही भएर जानी जानी साम्बालाई अस्ति फाइनलमा खेल्न नदिने केटीहरूकोमा, अहिले सन्दीप लामिछानेलाई खेल्न नदिने होइन, राम्रा युवा जतिलाई सबैलाई फसाइदिने, कसैले एउटा केसमा फसाउने, कसैले एउटा केसमा फसाउने गरेर यिनीहरूले देशमाथि र सम्पूर्ण युवाहरूमाथि युवा बेच्ने बाहेक केही गरे छैनन् नि त। एउटा कति दुःख गरेर रङ्गशाला दिएछन् यिनीहरूले, खेलाडीलाई तलब दिएछन् यिनीहरूले, खेलाडीले ज्यान पाल्न सक्ने वातावरण छ, यिनीहरूले दिएर गरेर सन्दीप भएको हो होइन नि त। आफ्नै दुःखले आफ्नै मिहिनेतले गरेर यति खेलेर यति गर्न खोज्दा पनि आज सन्दीपलाई फसाएर आज विश्वकपमा खेल्न पुऱ्याएको खेलाडीलाई खेल्न नदिने, सन्दीप बिनाको टिम भनेको त नेपालको ब्याट बिनाको खेल जस्तो हो नि त होइन र? जुन एउटा मन्त्रालयमा बसेर प्रचण्डदेखि लिएर गृहमन्त्रीदेखि लिएर खेलकुद मन्त्रीदेखि लिएर एउटा भन्न सबैले यो कुरामा सेन्सिटिभ हुनुपर्छ, पर्दैन होइन। अध्यादेश ल्याएर होइन रिगललाई छुटाउन सक्छन्, रेशम चौधरीलाई छुटाउन सक्छन्, सन्दीपलाई खेल्न दिन सक्दैनन् यिनीहरूले, सक्दैनन् होइन, राम्रो मान्छेलाई गर्न दिन सक्दैनन्। खेलोस् न त बिचरा, को केस भन्ने थाहा छैन, बलात्कार भनेको के हो होइन, केटी ल्याएर भन्नुपर्छ कहाँ जाँच भयो, कसले भनेर बलात्कार भयो, को अहिलेसम्म थाहा छ? थाहा छैन नि त। कि त ल मलाई बलात्कार ऊ आएर हामीले चेक गर्न, हामी त मनको डक्टर र डक्टर हो नि त, हामी त जे भने पनि बलात्कार गरेको थाहा हुन्छ नि त हामी। अब यहाँ हामी आन्दोलन विरोध छ, सबै आउनु होला, आजदेखि सुरु, अब रोकिँदैन, निरन्तर देशैभरि गरिदिनु होला। सन्दीपले जुन दिनसम्म खेल्न पाउँदैन, जुन दिनसम्म उसलाई गर्दैनन्, तबसम्म आन्दोलन जारी हुन्छ। यो सुरुवात हो, देशैभरिबाट हजुरहरू जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्नु होला।
राष्ट्रघाती दलाल होसियार, नियमन गर, लागू गर। सवारीको 30 वर्ष अवधि खारेज गर। शिक्षा र स्वास्थ्य निशुल्क गर। शिक्षा र स्वास्थ्य निशुल्क गर। शिक्षा र स्वास्थ्य निशुल्क गर। सवारीको 30 वर्ष अवधि खारेज गर। सहुलियतपूर्ण कृषि ऋणको उचित व्यवस्था गर।
युवाहरूलाई, त्यसपछि नागरिकलाई, किसानहरूलाई, मजदुरलाई गरी खाने स्थिति छैन। यहाँ भनेको भ्रष्टाचार, भ्रष्टाचार, तपाईँको हरेक कुराहरूमा सेटिङ, हरेक कुराहरूमा चाहिँ भन्छ सुन्नु, हरेक कुराहरूमा चाहिँ तपाईँको जनताले चाहिँ उठाएको आवाज नसुनिदिने होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले भन्न खोजेको मुद्दा के हो त भन्दाखेरि जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी अधिकारी सहितको राष्ट्रपति वा प्रणाली त्यो बेलामा त्यो हुनुपर्छ। त्यो भएपछि के हुन्छ, स्थायी सरकार हुन्छ, त्यो पछि देशको विकास हुन्छ, युवाहरू रोजगार पाउँछन्। अहिले के छ स्थिति भन्दाखेरि दिन दिनै युवाहरू एयरपोर्टमा हेर्न जानुहोस्, पुरा पलायन भइरहेको छ, विदेशी गइरहेको छ। अहिले गाउँमा युवाहरू छैन, खेती किसान गर्ने एउटा जग्गाहरू बाँझो भइरहेको छ। यो स्थितिमा चाहिँ के भन्छ त भन्दाखेरि अहिले सबै युवाहरू चाहिँ विदेशतिर जाने, यहाँ बुढाखारा हुने गर्दा लास्टमा के भयो त देश खाली हुँदै गर्दा यिनी चोर भ्रष्ट दलाल नेताहरूले देशै नराख्ने स्थिति, देशै बेचिदिने स्थिति, देशै अर्का जिम्मा दिने स्थिति त्यो पैदा भएको कारणले हामी आम तमाम नेपाली दाजुभाइहरू यति बेला चाहिँ सङ्गठित रूपले संयुक्त समिति, सङ्घर्ष समिति हामीले घोषणा गरेर कुनै पार्टी साथी छैन यहाँनिर। अहिले त के भइरहेछ नेपालमा पार्टी साथी खोलेर हर बाना खोलेर चाहिँ कोही तपाईँको बाख्रा पार्टी भइदियो, कोही सुन पार्टी भइदियो, कोही फेरि के पार्टी, यिनी सब नेताहरूलाई अब श्रीलङ्का जस्तो हुनुपर्छ नेपालमा। नेताहरू होइन, कुनै पार्टीको माओवादीभित्र माओवादी मान्छेलाई कुट्नुपर्छ, हान्नुपर्छ, घोप्टो पारेर लात हान्नुपर्छ। काङ्ग्रेसभित्र काङ्ग्रेसका नेताहरूलाई चाहिँ काङ्ग्रेसकै मान्छेले युवाहरूलाई अन्याय अत्याचारको विरुद्धमा नेताहरूको उसमा पक्ष लिने होइन, विपक्ष गलत काम गर्छ त्यसको विरुद्धमा घोप्टे पारेर लात हान्नुपर्छ र संसद भवनभित्र गएर पनि लात हान्ने स्थिति आउन सक्छ। किनभने मैले हिजो एउटा न्युज हेरेको थिएँ, ए हाम्रो नेपालीहरू विश्वमा एउटा नाम कमाएको नेपाली हेर्नुहोस्, नेपाली भनेको होइन होइन, के हुन्छ आन्दोलन होइन, यस्तो हुन्छ आन्दोलन भनेको हरेक कुराहरू हुन्छ, युवाहरूले राख्ने प्रस्ताव भनेको एउटा शान्तिपूर्ण ढङ्गले राखिन्छ, राख्दै गर्दा सरकारलाई सुन्न सक्दैन, यो व्यवस्था सुन्ने स्थिति पनि छैन।
त्यो आँट राख्नुहुन्छ तपाईँहरू? त्यो त अराजक युवाले गर्ने ऊ हो नि सर। तपाईँ अराजक युवा बन्न तयार त्यसो भए?
सुन्नको लागि के गर्नुपर्छ भन्दाखेरि मान्छेलाई चाहिँ सकेसम्म चाहिँ सिधा औँलाले निकाल्ने हो कि सकेन भने के गर्नु, बाघ औँला अलिक टेढा औँला बनाउनु पर्ने छ। लास्टमा युवा भनेको यस्तो पनि हो कि अहिलेको युवा भनेको हरेक कुराबाट चाहिँ वञ्चित छ। युवाले रोजगार पाएको छैन, युवाले शिक्षा पाएको छैन, स्वास्थ्य छैन। नेपालमा यति मात्रै गरेर सरकारले यदि सरकार छ भनेदेखि जनता पक्षमा, देशको पक्षमा सरकार छ भनेदेखि शिक्षा स्वास्थ्य फ्री गरेर त आओस् न, छ हैसियत छैन नि त। जापानमा शिक्षा फ्री छ, स्वास्थ्य फ्री छ होइन, एक किसिमको प्रणाली छ, एक किसिमको शिक्षा छ, त्यहाँनिर गरिब धनी भन्ने कुरो छैन। नेपालमा हेर्नुहोस् त, बोर्डिङ प्राइभेट एउटाले खोलिराखेको छ, त्यही मन्त्रीले खोलिराखेको छ, सरकारी स्कुलमा आफ्नो बच्चाहरू हाल्दैन, सरकारी स्कुल भनेको थर्ड रूपले हेरिराखेको छ। अनि हामी के गर्ने, कस्तो त्यो विदेश गइरहेको छ मान्छेहरू, स्वास्नी बजारमा राखेको छ, अनि उहाँहरू पैसा पठाउँछ, बोर्डिङमा आइदियो बोर्डिङमा फाइदा छ, अनि घरमा आउँदा स्वास्थ्य पनि छैन, पैसा पनि छैन। नेपाल के भयो भन्नुहोस् त? त्यो स्थिति हरेक कुराबाट चाहिँ समस्याकै समस्याको चङ्गुलमा छ। नेपाल धर्म संस्कृति परम्परा जुन हाम्रो थियो मौलिक संस्कृति त्यो सब हटाएर गइसक्यो होइन। यहाँनिर त के भइदियो भने चाहिँ अहिले जात जातमा भिन्नता होइन, हरेक कुराहरूमा चाहिँ भिन्नता भएर लडाइँ भएको छ, एक आपसमा लडाइँ लडाइँ द्वन्द्व बनाइदिने त्यो किसिम भइदियो। त्यसलाई अन्त्य गर्न लागि हामी सबै नेपाल दाजुभाइहरू एकजुट भएर एक मुठी एउटा हातमा हात जोडेर अगाडि बढौँ। यिनी दलाल, यिनी फटा, यिनी चोर, यिनी सुन तस्करी, यिनी भ्रष्टाचारी, कोही बाख्रा चोर होइन, कोही तमाम तमाम चोर छन्, सबै चोरहरूलाई घोप्टो पारेर होइन, घिसारेर पुरा खुट्टामा बाँधेर रस्सीले हान्नुपर्छ। नहान्दासम्म चाहिँ सुध्रिनेवाला छैनन्। हामीले आवाज राख्दै गर्दा उनले सुन्दैनन्, आवाज नसुनेपछि के गर्नुपर्छ, मुठी हान्नुपर्छ। मुठीले सुनेन भनेदेखि हतियार उठाउन बाध्य हुनुपर्छ। हामी त्यसको लागि तयार हुनुपर्छ, हान्नुपर्छ युवाहरूले।
हस्, धन्यवाद। हस्, धन्यवाद।
मैले मात्र हान्ने होइन, मैले चाहिँ एउटा सारांश नेपालीको एउटा मुख बोल्दैछु, उनको आधार बोल्दैछु, उनको विचार बोल्दैछु। अराजक होइन, अराजक त के अराजक त हाम्रो सरकारले, हाम्रो त्यहाँको नेताहरूले गर्दैछ होइन। हामीले शान्तिपूर्ण माग राख्दा राख्दै सरकार सुन्दैन, उसले चाहिँ हाम्रा जनताहरूलाई चाहिँ युवालाई पेल्न खोज्छ, विदेश तिर्न बाध्य बनाउँछ होइन। कोही कोही नेता यस्ता पनि छन् चुनावको टाइममा मलाई भोट हाल्देल होइन, बिना ढेउवाका चाहिँ मान्छे विदेश पठाउँछु भन्ने त्यस्ता पनि नेपालमा पैदा भएछ नि त, त्यस्ता नेता हुन्छन्।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।